फाइनली केक क्या। सो हजुरलाई नमस्ते guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै आराम छु। अनि सो आज चाहिँ भाइको मम्मीको बर्थडे रहेछ, मतलब कि मेरो आन्टी। अनि उहाँको चाहिँ बर्थडे रहेछ, बर्थडे सेलिब्रेट गरौँ न भनेर भाइले बोलाएको। अनि त्यहाँ बर्थडे सेलिब्रेट गर्न जानुपर्छ होइन। यो अहिले चाहिँ हामी केक लिन आएको छौँ। अब केक सेक हुन्छ नि त, अब लग्नुपर्ने हुन्छ नि त बर्थडे छ अनि। आन्टी चाहिँ अनि 10-11 बजी काम छ आन्टीको, उता गइहाल्नुहुन्छ। अनि त्यति बेलासम्म चाहिँ हामीले केक सेक लगेर जानुपर्ने हुन्छ। अनि सो हामी जान्छौँ, के कस्तो हुन्छ रियाक्सन हेर्नु होला है। सो गाइज, हामी चाहिँ घरमा आइसकेको छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, अनि केक सेक ल्याएर होइन, आन्टीलाई सरप्राइज दिनुपर्ने हुन्छ होइन। होइन, त्यस्तो कहाँ हुन्छ यार, हामी ल्याउनु पर्ने भनेको। भित्र जानुपर्ने। Happy birthday to you, aunty. Happy birthday to you. त्यो सरप्राइज क्यान्सल गरिदिनु ला अनि यिनीहरूले सरप्राइज त। त जान बाल्दैन है, जा बाल्दै त्यही भएर। यसो कुर्सी तुर्सी ल्याएर बस्नुपर्छ आन्टी। आन्टीलाई आज जन्मदिनको धेरै धेरै शुभकामना छ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear aunty. Happy birthday. Happy birthday to you. Happy birthday to aunty. यो हल्का हल्का ह्याप्पी बर्थडे हो आन्टी।
अब हामीलाई के काट्दैन, हामी के काट्दैन।
त्यस्तरी हाल्छ त नि, यसरी हो क्या?
खै?
यसरी हो क्या, यसरी।
ए, के हो? सो आन्टीले चाहिँ केक कटिङ गर्दै हुनुहुन्छ। हामीसँग हाम्रो भुटाङ बान्टिङहरू पनि छन्। ल। अनि ल, ठिकै छ ल। ल आन्टी, आज जन्मदिनको धेरै धेरै शुभकामना छ आन्टीलाई है।
Thank you.
So birthday पनि राम्रोसँग भयो। अनि यसो हेर्न सक्नुहुन्छ आन्टीको रियाक्सन के कस्तो आएको छ। अनि यसो भेट्छु म अहिले पछि, के कस्तो हुन्छ आजको दिन है त। सो हामी चाहिँ अहिले यो के ठाउँ भन्छ अरे? अनि सियालाई चोक भन्ने ठाउँमा छौँ। अनि मिठो चियासँग होइन, अनि झ्यापमा बसिरहेको छौँ। अनि भाइलाई पनि मगाइदिएको, भाइले चाहिँ नखाने अरे, ग्यास्ट्रिक रहेछ। अनि यसो मैले मात्रै खाइरहेको छु। अनि यसो कुराकानी गऱ्यौँ, यसो मिठो चियासँग राम्रो राम्रो कुरा गर्न पनि मजा आउँछ नि त। अनि यसो मेरो कुरा चाहिँ के हो भन्दाखेरि, मैले चाहिँ के कुरा व्यक्त गर्न चाहन्छु भने चाहिँ, मैले चाहिँ नयाँ दोकान खोल्दैछु अब, मतलब त्यो बाइक ग्यारेज होइन, अनि खोल्दैछु। अनि त्यसकै काममा लागेको छु। अनि हिजोबाट म दोकान पनि गएको छैन, हिजैबाट लागेको छु काममा। अनि सो ग्यारेज त मिलिसकेछ, त्यहाँको भाडासाडा के कति हुन्छ, के कति छ रेट सेट, अनि त्यहाँको बुझ्नुपर्ने हुन्छ। त्यहाँको बुझबाझ गरेर अनि त्यहाँको म यो कुरालाई त्यहाँको ल्याउने छु तपाईँहरूको माझ। सो हेरिदिनु होला, माया गरिदिनु होला। अनि है त। सो गाइज, मैले चाहिँ सबै काम पनि भ्याएर पनि आइसकेको छु। एकछिन अब त्यहाँ गइयो, अनि केही थोरथोरै कामहरू थियो, कामहरू भ्याइयो, लास्टै थकान लागेको थियो। त्यसैले शीतलो ठाउँमा आएर एकछिन आनन्द भ्यूको भ्यू हेर्दै आनन्द लिएको छु होइन। भाइ पनि छ हाम्रो, अनि भ्यू स्यु सबै हेर्दै यहाँ चाहिँ हावा चाहिँ शीतलो लाग्छ के, अनि त्यही कारणले यतातिर आएको छु। एकछिन माइन्ड पनि फ्रेस हुन्छ नि त। अब त्यहाँ गएर को कोसँग कुरा गरेर के के कुरा गरेर अब त्यो दिमागमा रदा रदा पुरा टेन्सन हुन्छ नि त दिमाग। अनि त्यही कारणले शीतलो हावामा एकछिन बसिदिउँ न भनेर म आएको छु। अनि त्यसपछि यो चाहिँ ठ्याक्कै कालिका मन्दिरको साइडमा पर्छ होइन यो ठाउँ चाहिँ, अनि हेर्न सक्नुहुन्छ। अनि सो मेरो चाहिँ काम पनि भ्याइसक्यो, अब एकैचोटि घर जानुपर्ने हुन्छ। घरमा पनि अनि मम्मीको ट्याक्क मम्मीलाई अस्ति के हिजो मम्मीको मुखिन दिनमा एउटा कुर्ता सुरुवाल ल्याइदिएको थिएँ। अनि त्यसपछि त्यो कुर्ता सुरुवाल मम्मीलाई लामो भएको अरे, त्यो पनि साट्न जान छ। अनि सो बसिरहेको छु। अनि काम साम पनि ठिकै भयो, भाइ पनि चाहिँ स्माइल होइन, यो भाइ चाहिँ अलि लाज मान्छ कि त्यही भएर हो। अनि सो म चाहिँ घर जान्छु, अनि त्यसपछि घर पुगेर के कस्तो हुन्छ रिस्पोन्स। अनि सो म चाहिँ घरतर्फ लाग्न लागेको छु। अनि सो बाइक पनि उता तल छ होइन। अनि सो तपाईँलाई बिच बाटोको राउन्डिङहरू देखाइदिउँ न, के कस्तो छ बाटो, होइन, अनि त्यो चाहिँ देखाइदिउँ न।
बाटो कस्तो छ
अनि यहाँ चाहिँ बाइक चाहिँ, यो बाइकलाई चाहिँ मैले बुढीभन्दा पनि धेरै माया गर्छु है, साँच्चै त नि, साँच्चै।
कमलो चमन कम फाइट तर पुग्छ अरे गन।
अनि ल गाइज म चाहिँ जानुपर्ने हुन्छ एकछिन, त्यहाँ मम्मीको पनि के के छ भने अनि सार्न जान्छु म, के कस्तो हुन्छ एकछिन चाहिँ हजुरहरू यो के कस्तो छ बाटो हेर्नुहोस् है त, म देखाउँछु है त। बाटो यस्तो छ, बाइकमा पहिला चाबी खोज्छ, अन गरिदिन्छ, यो बटनलाई अन गरिन्छ अनि ट्याक्क हानिदिन्छ, वान ट्याप स्टेप। मैले त तेलै अन गरेको छैन, अनि तेल पनि अन भयो। मेरो गियर चाहिँ फाइनली गाइस उल्टो छ कि उल्टो होइन, ठ्याक्क। अब अरू मान्छेको के हुन्छ भन्दाखेरि एक तल अनि सबै माथि हुन्छ नि त, ठ्याक्क मेरो चाहिँ एक चाहिँ माथि अनि ठ्याक्क सबै चाहिँ तल छ के होइन। यस्तो बाटो यार, तर यार गाह्रो छ कि यस्तो बाटोमा चलाउने यार। बाइकको गाँड फट्छ, मान्छे मान्छेको फट्छ होइन, गाह्रो छ के। त्यो हामीले कर तिरेको केही फाइदै हुँदैन। त्यो पुरा वर्षको 8-9 हजार रुपियाँ कर तिर्छौँ होइन, तर केही फाइदै हुँदैन कि यस्तो बाटो। हेर्नु नि, हिँड्नुपर्छ यस्तो बाटो, पुरा चिल्लो पिच भइदिएको भए पो बल्ल मजा आउँछ होइन। बाटो यस्तो छ हेर्नु नि यहाँ कस्तो छ, पुरा खद्राङ खुद्रुङ, बाइकको बेरिङ पनि फुट्ने डर, बाइक पनि बिग्रिने, उयो मान्छेको शरीर दुख्ने होइन, त्यस्तो हुन्छ कि। अब त्यतिकै त काम गर्न पाउँदैन अब होइन, पैसा भए पो काम गर्ने हो त होइन, पैसा पनि हालिदिन्छ होला। अनि यसो अफ छ, तेल बचाउने काम त गर्नु पऱ्यो हेर्नु। अनि तेल पनि महँगो छ क्या आजकल नेपालमा, गाह्रो छ क्या, सबै महँगो छ होइन। गाह्रो छ, थोरै गर्दै चलाउनु पर्छ। मलाई चाहिँ गाइस के लाग्छ होइन, यो अबको 3-4 वर्षपछि यो नेपालमा धेरै जस्तो कोही मान्छे नै देखिँदैन जस्तो लाग्यो। हामी जस्तो अल्लारे केटाहरू हुन्छ नि त्यस्तो देखिँदैन जस्तो लाग्यो। किनभने अब सबै विदेश जान लाग्यो नि त, अब नेपालमा रोजगारै बसेन होइन, अब त्यसैले सबैजना विदेश जान लाग्यो नि त। हाम्रो गाउँमा पनि मैले देख्छु कि धेरै जस्तो मेरो उमेरको केटाहरू छैनन् के, जे भयो नि हामी 4-5 जना होला, त्योभन्दा बढी मेरो उमेरको केटाहरू छैनन् के, सबै विदेश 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 भन्छन् कि होइन। अब चाहिँ मलाई लाग्छ 3-4 वर्षमा चाहिँ अब मान्छे नै हुँदैन कि हेर यार, कमभन्दा कम अरू मान्छेहरू हुन्छन् होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब हजुरहरूलाई के कस्तो लाग्छ? के भन्छ नेपालमा गाह्रो रहेछ होइन। गाउँको बाटो हेर्नु है, आनन्द आउँछ गाउँमा छिरेपछि चाहिँ। है है उता चाहिँ फेरि है त्यही त मलाई बोलाउँछ त यार, के हो यार, म आउन्न भ्लगरलाई कसले बोलाएको सोच यार। के गर्नु भयो, हेरिराख्नु भयो। सो गाइज म चाहिँ घरमा पनि आइसकेँ। अनि सो के के भयो आज, के के भएन, अब यस्तै होइन। त्यहाँ अनि मम्मीको त्यहाँ थोरै थोरै सामानहरू छ, साट्न छ कि सामान, अनि त्यो पनि हुन्छ। अनि त्योमा सायद म देखाउन सक्दिनँ त्यो।
होइन। अनि त्यो चाहिँ अब बेलुका गए हुन्छ कि भोलि बिहान गए हुन्छ, त्यो चाहिँ फिक्सै भएन। हामी जे गरे पनि लाइफमा खुसी हुनुपर्छ होइन। अब सो यति भन्दै यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। सो नयाँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेको लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। हस् त, जय नेपाल।